हजुर, मेरो पाठेघरको समस्या छ।
पाठेघरको समस्या छ।
हजुर।
अनि त्यो हजुर श्रीमानलाई थाहा थियो?
हजुर, मैले भनिरहेको थिएँ उसलाई, मैले सबै तिनी के अरे भिडियो एक्सरे गराएका तिनी सबै कागजहरू देखाउँदा पनि उसले उ गरेन। यो सबै नाटक हो, यो कुनै अरू केटाहरूमाथि लागेर केटाहरूसँग उ।
हो कि के होला?
हजुर ना, त्यो त्यति त्यस्तो प्रुफ प्रमाणित छ भने ल्याओस्, मिडियामा ल्याओस् या म सबैको पुलिस जताततै उ गरोस्, ल्याओस्, प्रुफ देखाओस्। उसले छ भने प्रुफ लिएर नै कुरा गरेको छ भने देखाओस् भन्छु। कि ससुराल पनि भनिराखेका छन्, के अरे 1-2 बजीतिर, रातिको 1-2 बजीतिर भनिराखेका छन्। अहिले पनि उसले हरेक मलाई मानसिक तनावहरू दिने, कुटपिट गर्ने यिनी केही पनि भनेको थिइनँ माइतीमा। म साँझ आएको थियो, त्यो साँझ 9-10 बजीतिर आएको थियो होला, त्यो पनि के अरे झगडा खेल्ने गरिराख्यो।
ए तपाईँको मुखबाट धेरै पटक दोहोरिरहेको छ।
बिहान पख पनि 6-7 बजीतिर म उठेर खानासाना बनाइसकेको थिएँ। गाउँमा बाउरी जाने त्यस दिन कुरा थियो, अनि बाउरी जाने भनेर मैले खाना रेडी बनाइसकेको थिएँ। अनि त्यसपछि बनाएर उसले उठेर जाँदाखेरि किन उठाउन आएछस्, यस्ता यसरी मलाई काम छ, जहिले पनि के अरे उ गर्ने, के अरे म आफै उठ्न सक्दिनँ, तैँले उठाउनु पर्छ, म यस्ता सुनसरीको कुनै उ छैन भनेर म उ गरिराख्ने, त यहाँ हिटी मेरो छेउमा एकचोटि तेरो अनुहार नदेखा, नत्र भने मैले जे पनि गर्न सक्छु भनेर यस्तरी टर्चर दिन थाल्यो। अनि म जान्थ्यो पनि भनिराखेको छ, अनि नसोधिकन कहिले कता पुग्थ्यो, कहिले कता पुग्थ्यो, त्यो कुनै केही पनि होइन। यदि म त्यतिखेर बच्चा छोडेर यताउता हिँडेकै काम उनीहरूसँग नसोधेर म कहिले पनि हिँड्ने गरेको थिइनँ। उनीहरूसँग सोधेर म बिरामी के अरे खुट्टाको पनि के अरे खुट्टामा रगत खराब भएर पनि म एकचोटि गएको थिएँ, घरिघरि जाने कता कता घुम्ने भनिराखेको थिएँ। खोज्न उसले त मलाई खोज्नु त कहाँ छ, मलाई पहिले नै के अरे म बा के अरे माइतीहरूले लुकाएको यस्तै यस्तै।
तर यस्तो छ नि, बिचमा बोलिहालेँ, तपाईँको एउटा समस्या कि तपाईँ निक्लिए माइतबाट निक्लिए, घरबाट निक्लिएपछि तपाईँ माइत जानुपर्ने आउनुपर्ने होइन?
हजुर हजुर हजुर
माइत नआएर 8-9 दिन तपाईँ अन्त बाबुआमाको पनि सम्पर्कमा नबसी त शङ्का गर्ने वातावरण त सोझै भयो नि त। तपाईँ 8-9 दिन बाहिर बस्नुभयो भने के प्रमाण छ तपाईँसँग?
हजुर
8-9 दिन चाहिँ बाहिर बस्नुभयो, फुपू घर बस्छ, फुपू घर बस्नु भन्ने छ मुखले भन्नुभयो, तर त्यो त भनेर हुँदैन, प्रमाण त चाहियो नि।
हजुर मेरो फुपू, हजुर फुपू हुनुहुन्छ। हजुर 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 फुपू हुनुहुन्छ मेरो प्रमाण।
तपाईँ के छ प्रमाण?
फुपूकै घरमा गएको थिएँ, के अरे म माइत आउँ भने के अरे म हरेक कुरा लिएर म बा आमाहरूले पनि कति सताउनु, यहाँ जहिले पनि के अरे आउने हस्पिटल आउँदा उ गर्दा पनि जहिले पनि एक्लै छोरी हो यस्तो भने, एक्लै छोरी होस् यस्तै माइतमा गएर सबै उ गर्ने टर्चर दिने के के भन्ने गर्थे।
दर्शकबिन नमस्कार, हामी यतिखेर घोराई महानगरपालिका वडा नम्बर 19 को सैगाको एउटा गाउँमा छौँ। हिजो अस्ति मात्रै एउटा विभिन्न युट्युब च्यानलहरू फेसबुकहरूमा एकजना पुरुषले मेरो श्रीमती हरायो, कहाँ गयो, कसकोसँग पहिलो गयो भनेर विभिन्न मिडियामा आएपछि हामी अहिले ती जो आरोपित महिला हुनुहुन्छ त्यो महिलाको घरमा आएका छौँ। रुन्तीगढी गाउँपालिका रोल्पा हाफखोलाका प्रदीप दसौटीले मेरो श्रीमती हराई र अर्कै केटासँग गई भनेर विविध रूपमा आरोप लगाएपछि ती आरोपित महिला अहिले हामीसँग हाम्रो मिडिया मार्फत उहाँले आफ्नो प्रतिक्रिया राख्दै हुनुहुन्छ। छ?
धन्यवाद।
तपाईँलाई केही दिन पहिला भनौँ न 8-9 दिन पहिला तपाईँको घर पक्ष होलेरीका तपाईँ जो श्रीमान हुनुहुन्छ उहाँले चाहिँ तपाईँ हराउनु भयो, मेरो श्रीमती हराई भनेर त्यहाँ होलेरीको प्रहरीमा निवेदन दिएको भन्ने खबर पायौँ होइन? तपाईँ कहाँ जानुभएको थियो?
हजुर म फुपूको घरमा गएको थिएँ।
फुपूको घरमा जाँदाखेरि तपाईँको श्रीमानलाई जानकारी नदिएरै किन निक्लिनु भएको? के समस्या छ?
हजुर, उसले बार बार टर्चर गरिरहेको थियो धेरै होइन, त्यही भएर म फुपूको घरमा गएको थिएँ।
टर्चर हुनाले के टर्चर? मानसिक टर्चर अथवा कुट्ने पिट्ने?
हजुर मानसिक टर्चर नै दिन्थ्यो। पहिला पहिला त कुट्ने पनि गर्थ्यो, अहिले चाहिँ कुटेको थिइनँ। मानसिक टर्चरहरू धेरै दिने गर्थ्यो, त्यही भएर निक्ल्यो।
भनेपछि तपाईँ घरबाट निक्लिनु भयो, अनि घरबाट निक्लिनुभन्दा पहिला झगडा सगडा के परेको थियो?
हजुर हजुर त्यो त्यो दिन साँझ पनि परेको थियो, त्योभन्दा 2-4 दिन त्योभन्दा पहिले त परिरहेको थियो।
झगडा पर्नुको कारण चाहिँ के थियो? मेन कारण
मेन कारण के थियो भने म बिरामी थिएँ अनि हस्पिटल मलाई उनीहरूले कुनै उ गरेका थिएनन्, उपचार पनि गरेका थिएनन्। मलाई माइती पक्षबाट नै उपचार गरिरहनु भएको थियो। त्यही पनि फेरि एक हप्ताको लागि डक्टरहरूले बोलाएको थियो। डक्टरहरू बोलाउँदा मेरो औषधि सबै सिद्धिएको थियो, म जान्छु भन्दाखेरि तैँले बच्चा लिएर जान पाउँदिनस्, त एक कुरे जा, सबै यो ड्रामा कुनै त बिरामी भएको होइन भनेर उनीहरूले भन्न थाले।
तपाईँको त्यस्तो हस्पिटल जानुपर्ने के रोग थियो, के बिरामी थियो? डक्टरले त भन्नुभएको छैन मेरो यो समस्या छ भनेर भन्नुभएको थिएन।
हजुर मेरो पाठेघरको समस्या छ।
पाठेघरको समस्या छ।
हजुर
अनि त्यो हजुर श्रीमानलाई थाहा थियो?
हजुर मैले भनिरहेको थिएँ उसलाई, मैले सबै तिनी के अरे भिडियो एक्सरे गराएका तिनी सबै कागजहरू देखाउँदा पनि उसले उ गरेन। यो सबै नाटक हो, यो कुनै अरू केटाहरूमाथि लागेर केटाहरूसँग उ गरेर नै भएको भन्ने गरे उसले।
भन्नाले तपाईँको श्रीमानले केटाहरूसँग लागेको प्रुफ अथवा के प्रमाण, उहाँ केटा नै चिन्नु भएको छ कि के हो?
नाइ, त्यस्तो केही पनि छैन। मैले त्यस्तो आजसम्म गएँ उसँग म त्यस्तो गर्ने थिएँ भने म यतिसम्म र उसँग बस्ने, ऊ कमाउन गएको थियो, त्यो कमाउने टाइममा हिँडिसक्थेँ होला, म गइसक्थेँ होला, केटा पछि लाग्यो भए अनि उसँग बसिरहने थिइनँ होला नि। त्यस्तो पहिलेबाट नै प्रेग्नेन्ट भएको 3 महिनादेखि मलाई कुटपिट गर्न थाल्यो, त्यतिखेर नै म हिँडिसक्थेँ होला, त्यो केटा पछि लाग्ने गरेको भए। त्यस्तो केही छैन।
तर आरोप त छ नि, तपाईँ केटासँगै गयो, अहिले माइत पनि सम्पर्कमा छैन, कहाँ गयो, पहिला नै गयो होला भन्ने जस्तो कुरा छ नि त उहाँको त।
हजुर हजुर त्यस्तो छ। उसले साँच्चै नै मेरो म केटासँग लागेको त्यस्तो उसले त्यस्तो उ गर्छ भने त्यसले त्यस्तो लिएर नचाहिँदो आरोप लगाइरहेछ, त्यो केटा ल्याइदियोस्, त्यही भन्न चाहन्छु।
भनेपछि केटा ल्याइदिएपछि तपाईँ आफ्नो गल्ती स्वीकार्न तयार हुनुहुन्छ?
हजुर हजुर केटा ल्याइदियोस्।
यदि ल्याइदिएपछि मात्र गल्ती स्वीकार्ने, नत्र चाहिँ गल्ती नस्वीकार्ने भने तपाईँको कमजोरी छ नि आखिरमा के के हो?
होइन, त्यस्तो केही होइन। अब मैले त्यस्तो केही गरेकै छैन, उसले कसरी त्यो भन्न सक्यो? मैले त्यो गल्ती नै गरेको छैन, त्यस्तो केही छैन। मैले त्यस्तो गर्ने भए म पहिले नै गर्थेँ, त्यस्तो केही गरेकै छैन। अनि उसले यो नसोचेकै कुरा लिएर अहिले आउँदाखेरि केटासँग लागेको यस्तो आरोप लगाउँदाखेरि अब उसले त्यो लिएर आओस्, यो केटासँग यस्तो गरेस् भनेर भन्दाखेरि हुन्छ, ऊ हुन्छ नि।
भनेपछि तपाईँ जो हराउनु भयो होइन, मान्नुहोस् घरबाट निक्लिनु भयो, तपाईँ कति बजी टाइममा निक्लिनु भएको र कहाँ जानुभएको थियो?
हजुर हजुर
निक्लेर कहाँ कहाँ जानुभयो? त घरको मान्छेलाई किन जानकारी गर्नु भएन?
हजुर म के अरे घरबाट निक्लिने यस्तो टर्चर दिने गरिरहेको थिएँ। के अरे म हस्पिटल आउँदा पनि उसको मेरो मात्र छोरा हो, के तेरो छोरा होइन त जा एकुरे जा भनेर भने। त्यो पनि म त्यो दिन हिँडेन घरबाट। अब एक्कासी रिसको बेला हिँड्दाखेरि नराम्रो हुन्छ नि। अब त्यही पनि म त्यतिकै म त्यसो भए भो जान्न, 2-4 दिनपछि जाम्ला तिमी र म भन्ने यस्तो कुरा भइरहेको थियो। अनि त्यसपछि त्यो त्यही भन्छ, जान मन छ भने जा, यस्ता बिरामी भइराख्ने श्रीमती मलाई चाहिँदैन, जानु मन छ अब यस्तो पारा हुन्न, म अर्को बिहे गर्ने हो भनेर भन्यो उसले। उसको भाउजू पनि हुनुहुन्थ्यो र गाउँको दिदी पनि हुनुहुन्थ्यो, म पनि थिएँ त्यतिखेर। त्यस्तो भन्यो उसले। त्यो भनिसारेर ऊ कपडा सपडा लगाएर गाउँतिर गयो। गाउँतिर गएर ऊ साँझ 9-10 बजीतिर आएर ऊ मातिर आयो, के चुरोट खाँदै आएको थियो। अनि घरमा आयो कि म पागल हो, मलाई यस श्रीमतीको कुनै मतलब छैन, यस्तो बिरामी भइराख्ने। अनि त्यही पनि पैसा धेरै पैसा लगाएको थियो मेरो माइतीबाट। अनि उसको अलि पैसा, उसको मात्र होइन मैले पनि कमाएको हो, ऊ र मैले कमाएको पैसा अलि थियो, त्यो पैसा खाइदियो भनेर आरोप लगाइरहेछ
धेरै भन्नाले कति पैसा हिनामिना गरेको आरोप छ?
उसले। त्यो खुलाएको छैन।
भनेपछि उहाँले यति पैसा मेरो तेरो माइतीलाई खायो भनेर उहाँले भन्नुभएको छ होइन?
उसले उता बाहिर कमाएको पैसा सबै खायो भन्ने आरोप लगाएको छ उसले।
बाहिर भन्नाले कुन ठाउँ, बाहिर कहाँ हुनुहुन्थ्यो पहिला?
म पानीपतमा थिएँ, इन्डिया।
तपाईँ इन्डिया पानीपतमा हुनुहुन्थ्यो, त्यो इन्डिया कमाएको पैसा चाहिँ तपाईँले माइतमा दिनुभयो?
हजुर हजुर तेरो माइतीले सबै खाएर अहिले आएर के अरे मेरो पैसाले उपचार गरेको छु भनेर के अरे ढाक लगाउने तेरो माइतीहरूले भन्ने यस्तो आरोप लगायो उसले।
तपाईँहरूको झगडाको मेन कारण नै त्यही पैसा कारण हो।
हजुर
पैसा कारणले मलाई तेरो माइतीले पैसा खाइदियो, तँसँग म बस्दिनँ भनेर उहाँले आफै भन्नुहुन्छ।
त्यो हजुर तेरो माइतीले पैसा खाने यस्तो यस्तै भन्न थाल्यो। अनि त्यो दिन साँझ धेरै रक्सीहरू खाएर उसको बाबाहरूसँग उसको दाइ भाउजूसँग पनि भन्ने गर्यो, के अरे यस्ता श्रीमती मलाई चाहिँदैन, बस मेरो छोरा भए पुग्छ, यो जहाँ जाने मलाई कुनै मतलब छैन। के अरे मेरो जति मैले आजसम्म कमाएको पैसा सबै उसको माइतीमा राखेर मलाई आज के अरे म मेरो पास पैसा छैन, सबै उसको माइतीहरूले खाइदियो, अझ उल्टै उपचार गरेको छु भनेर उ गरिराखेको छ भन्ने उ गर्यो उसले।
भनेपछि तपाईँको मेन यो जो झगडा छ नि अहिले तपाईँहरूको एक आशा, यति सानो उमेरमा हुनुहुन्छ, 18 वर्ष भयो भन्नुहुन्छ होइन, यति सानो उमेरमै बिहे गरेर तपाईँको झगडा पर्नुको मेन कारण चाहिँ के होला?
हजुर हजुर
केही न केही कारण त छ, तपाईँ त लुकाउनु भएको छ पक्कै पनि। कि तपाईँको श्रीमानले जो भनेर अहिले जो तपाईँको श्रीमानले भनिराख्नु भएको, तपाईँले आरोप लगाइरहनु भएको छ यो केटासँग बसी भन्ने, कि त उहाँहरूसँग केही प्रुफ छ कि उहाँलाई केही कसैले सुनाइदिएको छ?
हजुर
यो कुरा हाम्रो मिडिया मार्फत तपाईँ प्रत्यक्ष प्रष्ट रूपमा भन्नुहोस्, कारण चाहिँ के हुन्छ?
हजुर
तपाईँको ससुराले पनि के के कुरा गर्नुभयो भन्ने सुन्यौँ हामीले होइन, सत्य कुरा के हुन्छ?
हजुर हजुर
केही तपाईँको कोहीसँग फोनमा कुराकानी भएको यताउता उहाँसँग केही प्रमाण, बलियो प्रमाण बनाएर होइन उहाँले बोल्नुभएको हो कि के होला?
हजुर हजुर ना त्यो त्यति त्यस्तो प्रुफ प्रमाणित छ भने ल्याओस्, मिडियामा ल्याओस्, या म सबैको पुलिस जताततै उ गरोस्, ल्याओस्, प्रुफ देखाओस्। उसले छ भने प्रुफ लिएर नै कुरा गरेको छ भने देखाओस् भन्छु। के ससुराल पनि भनिराखेका छन्, के अरे 1-2 बजीतिर, रातिको 1-2 बजीतिर भनिराखेका छन् रे। मैले त्यस्तो इन्टरभ्यू यहाँ केही नेटले काम गर्न हेरे पनि छैन। उनीहरूले भनिराखेको छन् रे 1-2 बजीतिर के अरे केटाहरूसँग बोल्ने त्यस्तो भनिराखेका छन्। त्यस्तो केही पनि होइन। साँझ खाना खाएर सुतेको टाइममा हो, के अरे मेरो साथीको बिहे भएर के अरे इन्डिया गएको थियो। अनि के अरे इन्डियाका आन्टी, मेरो आन्टीहरू पनि उहीँ हुनुहुन्छ। अनि त्यसपछि आन्टीहरू आन्टीको छोराहरूसँग कुरा गरेँ। अनि आन्टीको घरमा गएको रहेछन् तिनीहरू। अनि त्यसपछि फेरि मैले आन्टीहरू आन्टी छोरासँग कुरा गरेर फेरि त्यो साथीको श्रीमानसँग कुरा गरेँ। अनि साथी कहाँ छ यस्तो कुरा गर्दाखेरि फेरि पछि साथीसँग पनि कुरा गरेँ। त्यो कुरा गरेको सुन्दाखेरि ससुरा एक्कासी कोसँग कुरा गर्छ त्यतिखेर रिसाएको थिएँ। अनि यो साथी हो यो भन्दा कुनै उ गरेन तिनले।
को थियो त्यो साथी? तपाईँको साथी अहिले पनि तपाईँ सम्पर्कमा हुनुहुन्छ?
हजुर अहिले कुरा चाहिँ भएको छैन, यहीँ गाउँको बर्चरको साथी हो।
कहाँको साथी हुनुहुन्छ? बराचौर को हो? सैगाको बराचौर। अनि को हुनुहुन्छ नाम भन्नुहुन्छ होला?
हजुर निशा
निशा के?
निशा पुरी।
ए, निशा पुरीसँग तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
उहाँको तपाईँको ससुराले राति कुरा गरेको त्यो केटा हो भनेर भन्नुभयो होइन?
हजुर हजुर हजुर
ससुराले सुन्नु भएको थियो कुरा गरेको, त्यही कारणले तपाईँको घरमा यो ठुलो इस्यु बनेको।
हजुर।
इस्यु भन्नु बुझ्नुहुन्छ नि, यही कारणले फोन गरेको कारणले तपाईँलाई यो अन्त आरोप लाग्नु भनेपछि के भन्न चाहनुहुन्छ?
ससुराले आरोप लगाए। अनि हजुर अनि यस्तो पनि भनिरहेको छन्, अब उनीहरू बच्चा छोडेर कहिले कता जान्थे कहिले कता जान्थे पनि भनिरहेको छ। अनि नसोधिकन कहिले कता पुग्थे कहिले कता पुग्थे, त्यो कुनै केही पनि होइन। यदि म त्यतिखेर बच्चा छोडेर यताउता हिँडेकै काम उनीहरूसँग नसोधेर म कहिले पनि हिँड्ने गरेको थिइनँ। उनीहरूसँग सोधेर म बिरामी के अरे खुट्टाको पनि के अरे खुट्टामा रगत खराब भएर पनि म एकचोटि गएको थिएँ घोराइ, घरिघरि जाने कता कता घुम्ने भनिराखेको थिएँ। के अरे होली त अब काम परेर कहिले बच्चा बिरामी हुन्थ्यो, कहिले आफ्नो के अरे सामानहरू सिद्धिहाल्थ्यो, त्यही भएर होलीतिर लिन जाने गर्थेँ। अनि घोराइ फेरि म मेरै उसले गयो, अनि के खुट्टामा रगत खराब भएको थियो त्यो गयो। अनि बच्चालाई साइकल लिने भनेर गयो, अनि बिहान गएर साँझ फर्किहाल्यो। अनि कहिले कता कहिले कता बच्चा छोडेर हिँड्थ्यो भन्ने आरोप पनि लगाइरहेछन्।
भनेपछि अब यो विभिन्न मिडियामा पनि आइसकेको छ होइन?
हजुर
अब तपाईँ पनि बोलिसक्नु भएको छ, उनीहरू पनि घरका पक्षमा बोलिसकेका छन्, भोलि पर्यटकमा निवेदन छ भन्ने सुनिन्छ होइन?
हजुर हजुर हजुर।
अब यसको निकास के हुन्छ? तपाईँ घर जानुहुन्छ त? श्रीमान कहाँ जानुहुन्छ?
त्यो त थाहा छैन। अब उसले के सोचेर यस्तो गरिराखेको छ होइन। म त यति उसलाई के अरे माया नगर्ने भए त्यतिसम्म बस्ने थिइनँ होला, ऊ गर्ने थिइनँ होला।
अनि माया गर्नेमा किन घरबाट निक्लिनु भयो?
हजुर अब उसले बार बार टर्चर दिन थाल्यो नि, अब त यहाँ बस्न म त्यति धेरै टर्चर लिएर कसरी बस्न सक्छु।
कुट्नुहुन्थ्यो
हजुर पहिले पनि, अहिले चाहिँ कुटेको थिइनँ, पहिले कुटे
तपाईँ भाग्नुभन्दा जुन दिन तपाईँ घरबाट निक्लिनु भयो त्यो दिनको इस्यु के थियो? मेन इस्यु के थियो भन्नुहोस् न।
मानसिक धेरै टर्चरहरू दिने गर्थेँ। त्यही के अरे त तँलाई तेरो कुनै मतलब छैन जहिले पनि।
होइन, तर तेरो मतलब छैन त नबस घर जा भनेर तपाईँ भाग्नुहुन्न नि त।
हजुर हजुर।
कुनै मान्छे भने के टर्चर दिनुहुन्थ्यो त्यस दिन साँझ कुरा गर्नुहोस्। तपाईँ कतिखेर भाग्नु भएको थियो?
म बिहान 7-8 बजीतिर निक्लेको थिएँ घरबाट।
बिहान साँझ। भने त्यस दिन साँझ चाहिँ के मेन घटना के भयो, के समस्या भयो त्यस दिन राति भनौँ अथवा राति साँझ भयो, के समस्या भएर तपाईँ बिहान निक्लिनु भयो?
त्यस दिन हजुर उसले साँझ के अरे दिनमा खै कता गएको थियो थाहा भएन। अनि साँझ आएको थियो, त्यो साँझ 9-10 बजीतिर आएको थियो होला। त्यो पनि के अरे झगडा खेल्ने गरिराख्यो। बिहान पख पनि 6-7 बजीतिर म उठेर खानासाना बनाइसकेको थिएँ। गाउँमा बाउरी जाने त्यस दिन कुरा थियो। अनि बाउरी जाने भनेर मैले खाना रेडी बनाइसकेको थिएँ। अनि बनाएर उसले उठेर जाँदाखेरि किन उठाउन आएछस् यस्ता श्रीमान मलाई काम छ, जहिले पनि के अरे उ गर्ने के अरे म आफै उठ्न सक्दिनँ, तैँले उठाउनु पर्छ, म यस्ता सुनचरीको कुनै ऊ छैन भनेर म उ गरिराख्ने, त यहाँ हिटी मेरो छेउमा एकचोटि तेरो अनुहार नदेखा नत्र भने मैले जे पनि गर्न सक्छु भनेर यस्तरी टर्चर दिन थाल्यो। अनि म फेरि त्यत्तिकै रन्डेर म उठेर तल आएँ, भान्सा कोठामा आएर पानी सानी सबै लिने गरी उठ्यो। अनि त्यसपछि उठेर चुरोट खाएर बसिराख्यो। अनि त्यसपछि खाना झिक के अरे मलाई भोक लाग्यो, यतिखेरसम्म खाना के अरे उ गर्नुपर्छ भने थाहा छैन तँलाई भनेर यस्तो कराउनु थाल्यो। त्यसपछि खानाहरू झिकिदिएँ, उसले पनि खायो, त्यही बसी उ गरिराखेको थियो। त्यसपछि उसको दिदीको घरमा जाने हो भन्थ्यो। अनि त्यसपछि म फेरि बसेँ। त्यसपछि उसले धेरै टर्चर दिनु थाल्यो अनि म घरबाट निक्लेँ। हजुर उसले मलाई धेरै टर्चर दिनु थालेपछि मानसिक धेरै उ गरिराखेको थियो।
भनेपछि तपाईँलाई बेला
पहिलेबाट नै बिहे भएको 3 महिनाबाट नै मलाई टर्चर दिनु थालेको थियो। जति पनि सहेर बसिराखेको थिएँ आजसम्म। उसले धेरै नै अति नै गर्न थालेपछि अब माइतीमा पनि म के गरेर माइती सबै कुरा माइतीले हेरिराखेको छ आजसम्म। सानो बिरामी अरू लगायत अरू सबै माइतीले हेरिराखेको छ। अनि बिहे पनि सानै उमेरमा गरेको थिएँ। अनि सबै माइतीले कति उ गरौँ, माइतीले मात्रै कति तनाव दियो फेरि भनेर म अहिले पनि उसले हरेक मलाई मानसिक तनावहरू दिने, कुटपिट गर्ने यिनी केही पनि भनेको थिइनँ माइतीमा।
भनेपछि तपाईँ सानै उमेरमा बिहे गर्नुभयो।
म
यो तपाईँको मुखबाट धेरैपल्ट दोहोरिरहेको छ मानसिक तनाव भनेको।
हजुर
एक दिनको सामान्य झगडा मात्रै मानसिक तनाव हुँदैन होइन? त्यस्तो मानसिक तनाव तपाईँले सहनै नसक्ने के टर्चर दिनुहुन्छ भने?
पहिलेबाट नै टर्चर दिने गर्थ्यो। अब सबै हरेक कुरा ऊबाटै अब मैले सब हरेकै ऊबाटै उ गर्ने, जे जे गर्दा पनि अब मैले हुन्छ नि केही अब आफूले गरेका कामहरू यस्तो यस्तो गर्नु, उसले जाँड रक्सी खाएर हिँड्ने, तास खेलेर हिँड्दाखेरि मैले यस्तो गर्नुहुन्न, अब हाम्रो भविष्य त बिग्रियो बिग्रियो, कमसेकम बच्चाको भविष्यको लागि राम्रोसँग यस्तो नगर भन्दा पनि उसले म जे गर्दा पनि तैँले सिकाउने कुरा होइन, यसमा केही बोलिस् भने मैले केही भन्दाखेरि उसले हात हालिहाल्ने गर्थ्यो।
अब यस्तो गर्ने टर्चरहरू दिने। अनि त्यसपछि के अब अलिक सानोतिनो झगडामा केही सानोतिनो केही कुरा छ भने उसलाई ठुलो झगडा बनाएर मेरो बच्चा हो, तैँले छुन के अरे तैँले यो बच्चामा कुनै अधिकार छैन, यो बच्चामा मेरो मात्रै हो, त जहाँ जाने तेरो कुनै मतलब छैन भन्ने। त्यो पनि मैले 9-9 महिनासम्म कोखमा राखेर कोखमा राखेँ अनि यति 2-3 वर्षसम्म मैले मेरै हातमा खेलाएर ठुलो बनाएँ। त्यो मेरो पनि माया होइन र त्यो बच्चामा, उसले मात्र मेरो एक गऱ्यो भने अनि त्यो हामी दुईको के अरे उसले हामी दुईको कुरामा भएर भएको बच्चा त हुनसक्छ होला नि होइन, हो हामी दुईको खुसीले नै भएको बच्चा। अनि उसले मेरो मात्रै बच्चा हो, तैँले यो बच्चामा कुनै अधिकारै छैन अनि भन्ने। अनि उसले म हस्पिटल आउँदा पनि उसले उसको बच्चा मेरो हामी दुईको बच्चाहरू लिन नदिने, यस्तो गर्दाखेरि मलाई यस्तै टर्चरहरू दिने। अनि बच्चाहरूको के त्यो बच्चालाई पनि के अरे मेरो बच्चा हो भन्ने, त जहाँ जाने जा, यस्तो बिरामी हुने श्रीमती चाहिन्न भन्दाखेरि मलाई धेरै मानसिक टर्चर धेरै सहनै नसक्ने भयो हुनाले म निक्लिआएको घरबाट। हजुर
तपाईँलाई मानसिक भन्दा पनि त्यस्तो शारीरिक रूपमा तपाईँहरूको दुईजनाको अन्तर्द्वन्द्व हुन्छ नि, कुरा नमिलेर होइन, त्यसरी टर्चर दिने गर्नुहुन्थ्यो कि?
हजुर हजुर। ऊ जहिले पनि ऊ गर्ने के अरे जहाँ रक्सी खाने अनि त्यसपछि हजुर जहाँ रक्सी खाने।
क्लियर रूपमा भन्न सक्नुहुन्छ?
अनि त्यसपछि ऊ मलाई ऊ म के अरे डेलिभरी भएको 20 दिन हुँदाखेरि पनि उनीहरूले घरबाट मलाई निकाल्ने, राति 12 बजीतिर निकाल्ने, म गर्ने यस्ता चाहिन्न भनेर निकाल्ने गरेको थियो। ऊ अरू केटीहरूसँगै लाग्ने त्यस्तो गरिराखेको थियो। त्यस्तो गर्दा पनि म त्यति धेरै सबै सहेर आजसम्म बसिरहँदाखेरि पनि उसले अहिले के भनेको छ, उसले नै सबै गरिराखेको छ, अहिले के भनेको छ लास्टमा आएर केटाहरूसँग लागेर कटा उ गरी भन्ने आरोप लगाइरहेको छ अहिले।
तपाईँलाई जो आरोप लागेको छ यो आरोपलाई पुनर्मतलब प्रहार गर्न तयार हुनुहुन्छ होइन?
हजुर
तपाईँको केही पनि गल्ती छैन, केही दोष छैन। यदि त्यस्तो दोष भेटाएमा तपाईँ जोसँग जहाँ जिम्मा लगाइदिने तपाईँ जान तयार हुनुहुन्छ।
हजुर हजुर छु। हजुर
तर तपाईँको समस्या भनेको मानसिक रूपमा चाहिँ उहाँले एकदम मानसिक रूपमा शारीरिक रूपमा हुन्छ नि, हजुर, हरेक कुरामा तपाईँलाई टर्चर दिएर नि पहिलेदेखि।
हजुर हजुर सबैको हजुर सबैको मान्छेको आफ्नो आफ्नो इच्छा हुन्छ नि होइन, त्यही पनि म आफ्नो इच्छालाई के अरे उसकै दबाबमा म आफ्नो इच्छा लुकाएर उसकै अब उसले जे उसकै खुसीकोमा मैले सबै उ गरेँ के उसको लागि सबैको उसको मात्रै नभएर छोराको लागि मैले सबै केही कुराहरू उसले मलाई जति टर्चरहरू दिने कुटपिट गर्ने गर्थ्यो, म कुनै केही कुराहरू नलिएर चुपचाप बसिराखेको थिएँ। अझै पनि उसले उ गरिरहेको छ। अब त म अति नै प्रेसर दिएर निक्लिया घरबाट।
भनेपछि तपाईँलाई बोलाउनु भएको छ उतै होलेरी भन्ने सुन्छु, कहिले जानुहुन्छ अब?
हजुर म हिजो अस्ति बाबा खोज्न उसले त मलाई खोज्नु त कहाँ छ, मलाई पहिले नै के अरे म के अरे माइतीहरूले लुकाएको यस्तै यस्तै।
तर यस्तो छ नि, बिचमा बोलिहालेँ, तपाईँको एउटा समस्या कि तपाईँ निक्लिए माइतबाट निक्लिए, घरबाट निक्लिएपछि तपाईँ माइत जानुपर्ने आउनुपर्ने होइन, माइत नआएर 8-9 दिन तपाईँ अन्त बाबुआमाको पनि सम्पर्कमा नबसी त शङ्का गर्ने वातावरण त सोझै भयो नि त।
हजुर हजुर हजुर
तपाईँ 8-9 दिन बाहिर बस्नुभयो भने के प्रमाण छ तपाईँसँग?
हजुर
8-9 दिन चाहिँ बाहिर बस्नुभयो, फुपू घर बस्यो, फुपू घर बस्नु भन्ने छ मुखले भन्नुभयो, तर त्यो त भनेर हुँदैन, प्रमाण त चाहियो नि।
हजुर मेरो फुपू हजुर फुपू हुनुहुन्छ। हजुर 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 फुपू हुनुहुन्छ मेरो प्रमाण।
तपाईँ के छ प्रमाण?
फुपूकै घरमा गएको थिएँ के अरे म माइत आउँ भने के अरे म हरेक कुरा लिएर म बा आमाहरूले पनि कति सताउनु हो, यहाँ जहिले पनि के अरे आउने हस्पिटल आउँदा उ गर्दा पनि जहिले पनि एक्लै छोरी हो यस्तो भने एक्लै छोरी होस् यस्तै माइतमा गएर सबै उ गर्ने टर्चर दिने के के भन्ने गर्थ्यो जहिले पनि। अनि त्यसपछि माइतीबाट सबै हेरिराख्नु भएको थियो। अनि फेरि बाबाले भन्नुहुन्थ्यो कि सानो उमेरमा बिहे गरेर गएको छस्, माइत आएपछि नराम्रो हुनेछ, भागेर आइस् भने भन्ने गर्नुहुन्थ्यो बाबाले पनि। अनि त्यही भएर म फुपू घरमा गएको थिएँ।
भनेपछि तपाईँ अब त्यो समस्या घरमा माइतमा नपरोस् भनेर तपाईँ सेफको लागि त्यहाँ जानुभयो।
हजुर हजुर
फुपू कहाँ हुनुहुन्छ? फुपू घर चाहिँ कहाँ हो?
कटुवा खोला।
कति यता सहीका जाने बाटो, उता गोराइबाट माथि, बुढा कति कति टाढा नजिकै छ।
हजुर हजुर नजिकै छ। हजुर
भने फुपू घर जानुभयो, फुपू घर बसेपछि यहाँ माइत घरमा कसरी सम्पर्क भयो हजुरको?
बुवा सबै जता उसले त केही उ गरेन छ, बुवाहरूले जताकतै खोज्ने गर्नुभएछ। अनि त्यसपछि फुपू उतातिर फेरि खासै नेटले पनि काम गर्दैन, अनि फुपूहरूको पासमा फोन पनि थिएन, मेरो पासमा फोन पनि थिएन। अनि त्यसपछि उतातिर गएको छ कि भनेर खोज्न जानुभएछ।
घरमा गएपछि भेट्नुभयो।
हजुर
भनेपछि हामी अन्तमा छौँ। तपाईँको त्यस्तो यदि माइत उताबाट राम्रो वातावरण बनाएपछि तपाईँ घर जानुहुन्छ, तयार हुनुहुन्छ
त्यो त अब पछाडि भनौँला।
भन्नु छलफल गरेर चाहनुहुन्छ तपाईँ? उसँग केटासँग तपाईँको घरको पक्षसँग भेटघाट गरेर कुराकानी गर्न चाहनुहुन्छ?
नै उस
होलेरीमा बोलाउनु भएको अरे नि तपाईँलाई, प्रहरीमा पनि निवेदन छ अरे होइन, तपाईँ त्यहाँ कहिले जानुहुन्छ?
हजुर म खै आजसम्म थाहा छैन,
भनेपछि तपाईँ उहाँ गएर छलफल गर्ने पक्षमा हुनुहुन्न अहिले तत्कालै?
तत्कालै होइन, म छु छन त। अब उसले नै भन्छ होली पनि हिजो म हिजो के अरे दिउखोला पनि गएको थिएँ।
दुई खोला प्रहरीमा जानुभएको थियो
हजुर गएको थिएँ। अनि त्यसपछि दिउखोलाबाट प्रहरीहरूले फोन गरेर बोल्दा पनि म आउँदिनँ भन्यो, डाइरेक्टै म आउँदिनँ भनेर भन्यो। अनि त्यसपछि म माइती पहिले बिहान कल गर्दा आउँछु भन्यो, पछि फेरि के अरे प्रहरीहरूले फोन गर्दा आउँदिनँ भन्यो। अनि यहाँदेखि पनि धेरै फोन गरेँ आउँदिनँ, म माइतीमा आउँछु भन्यो। फेरि माइतीमा पनि के अरे आउनुहोस् त भनेर भन्दाखेरि ऊ म आउँदिनँ, मलाई आउनु मन छ भने घरमा आउने, होइन भने त्यहीँ बस्नु, मलाई कुनै ऊ छैन भन्यो।
भनेपछि तपाईँको 2.5 वर्षको बच्चा पनि छ, बच्चाको माया लाग्छ होला होइन, आमा हुनुहुन्छ है।
हजुर हजुर हजुर
तपाईँ अब त्यो घरमा तपाईँ त्यहाँ नगएर तपाईँ छलफल गर्न परेमा दुई खोला प्रहरी चौकीमा बोलाएर छलफल गर्न चाहनुहुन्छ होइन?
हजुर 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 हजुर।
यदि उहाँहरू आउनुभयो भने छलफल गरेर घर जाने या अलग बस्ने, के दुईटामा एउटा विकल्प सोचेर।
मलाई उसले जहिले पनि बार बार त टर्चरहरू मानसिक त उसले दिइरहेको छ होइन।
तपाईँ कुन सुन्नु, तपाईँ कुन उहाँको हजुर श्रीमान नाम के?
प्रदीप दसौडी।
प्रदीप के हो? ए प्रदीप दशौदीको भनौँ उहाँ क्षेत्रीय हो होइन?
हजुर
क्षेत्रीयको तपाईँ मगरको छोरी भएको हुनाले तपाईँ मगरी भनेर हेला गर्नुहुन्छ।
हजुर हजुर
अनि तपाईँले पहिला बिहे गरेर भगाएर लगेर जानुभयो कि भगाएर लिएर जानुभयो?
हजुर भगाएर लग्यो। हजुर
उहाँलाई थाहा थियो मगर्नी भन्ने कुरा?
थियो।
जातीय रूपमा पनि तपाईँले दमन गर्नुहुन्छ भने एकदमै दबाब दिने होइन?
हजुर हजुर।
भनेपछि अरू थप केही छ तपाईँ?
यस्तै मगर्नी भनेर त भनिरहेको छ। पहिले पनि के अरे मलाई कुटपिट गर्ने गरेको थियो। त्यतिखेर मेरो आन्टी पनि मभन्दा अलि टाढा नै हुनुहुन्थ्यो। त्यतिखेर पनि तेरो मगरहरूले केही गर्न सक्दैन, तेरो म कुनै मगर देखेर डरिनँ, तेरो आन्टी लिएर आ जेसुकै गर, म कुनै उ छैन, मगर देखेर मलाई घृणा लागेर आउँछ, यस्तै भनिराखेको थियो पहिले पनि। मगर भनेर टर्चर दिने यस्तै उ गरिरहेको छ।
भनेपछि जातीय रूपले पनि तेरो बगालले तेरो माइती पखाले तर मगरहरूले केही पनि चोराउन सक्दैन हामीलाई, हामी फल्ना चिज हो भनेर भन्नुहुन्छ होइन?
हजुर हजुर
भनेपछि तपाईँले एकदमै टर्चर दिएको कारणले मेन कुरा भाग्नु भएको हो।
हजुर
भागेर घर बुवाले चाहिँ नआएस् भने हुनाले तपाईँ फुपू घर जानुभयो।
हजुर हजुर।
बनावट त होइन नि, बनावट त होइन, बाबाले यस्तो भन्नुभएको छ भनेर फेरि तपाईँ भेट भएर अहिले तपाईँले चाहिँ तपाईँको बनावटी कुरा गरेर अब त्यो केटालाई फसाउनलाई त्यस्तो गर्नुभएको त होइन नि।
केही होइन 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 हजुर होइन होइन।
यदि भोलि कुनै प्रुफ भेट्यो भने
कुनै यस्तो प्रुफ भेट्न कुनै यो बनाउटी होइन।
स्योर 100% तपाईँको बनावटी होइन, यो रियल हो।
हजुर 100%। हजुर हजुर
अहिले हामी तपाईँ जे बोल्नु भएको छ त्यो रेकर्डमा छ होइन, जे बोल्नु त्यो सत्य कुरा हो।
हजुर हजुर
यदि त्यस्तो कुरो प्रमाण भेटाए तपाईँ उसँग जो केटालाई लगाइदिनु अथवा जोसँग लगाइदिनुहुन्छ उहाँसँग जान तयार, घर छोड्न तयार हुनुहुन्छ होइन?
हजुर हजुर
नत्र भने तपाईँले कानुनी रूपमा न्याय पाउनुपर्छ हो, तपाईँ न्याय पाउनुपर्छ।
हजुर हजुर हजुर।
न्याय पाउनलाई प्रहरी प्रशासन।